Hey guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज नेक्स्ट डे भइसक्यो है, अनि अर्को दिन हो। आज चाहिँ बिहान भइसक्यो, अनि 8 बजेर खाना खाइसकेको छु 8 बजेतिर बिहान। अनि आज चाहिँ म एक्लै स्लो राइड गर्दैछु बजारसम्मको, बजारदेखि फेरि यता फर्किन्छु, त्यही नै हो। सामान उठाउन जाँदैछु। आज म एक्लै नै छु, गाडीमा कोही देख्न सक्नुहुन्न। त्यही हो, सबजना आफ्नो कामको कारणले व्यस्त भएको कारणले कोही जान भ्याएन, कोही जान मानेन। जिन्दगी यस्तै हो, एक्लै जन्मेको एक्लै जाने हो, मरेर पनि त्यही नै हो। सङ्घर्ष भनेको एक्लै नै हो गर्नुपर्ने लाइफमा, त्यही हो। अनि आज सामान चाहिँ धेरै नै छ उठाउन पर्ने सामान स्कुलको लागि, त्यही हो। अनि अहिले फेरि बजार एरियातिर पुगेपछि चाहिँ भिडियो एक हातले छोडेर गर्न मिल्दैन, त्यही भएर अहिले खालि यता गाउँतिर भएको कारणले चाहिँ म भिडियो गर्दैछु। अनि त्यसपछि सबै सामान उठाएर भ्याएपछितिर म देखाउँछु होला, अनि के के उठायो, के के गर्यो, कहाँ कहाँ गयो भनेर त्यो अहिले देखाउँछु म उठाएपछि सबै सामानहरू। त्यही नै हो। अब म सिधा बजार पुगेपछि भेट्छु हजुरहरूलाई। ल अहिले चाहिँ गाइजहरू म जगतपुर फर्किँदैछु होस्टेलमा, काम सकियो सबै, अनि एक्लै नै छु अहिले पनि। अनि अघि दिउँसो सामान हाल्न चाहिँ सुनिल, रोहन, सुनिल साथी अनि रोहन भाइ तिनीहरू लिएर गएको थिएँ, उनीहरूले सामानहरू लोड गरिदियो, त्यही नै हो। अनि अहिले जाँदा पनि एक्लै नै छु, कोही हुन्छ कि भनेको कोही रहेनछ, सबै बिजी। शनिबार छ, रोहन भाइ इक्जाम भनेको, दाइ म जाँदिनँ, भाइ बहिनीहरूको एक्जाम छ, अनि सबजना पढ्न पर्छ होला, अनि खेल्नको लागि भए पनि जानुहुन्थ्यो भने, अनि ल ल ठिकै छ नि त नजा भनेर, अनि फेरि त्यही कारणले रोहनलाई त्यहीँ छाडिदियो। अनि अहिले म जाँदैछु, टाइगर चोक निस्किन आँटेको छु, त्यही नै हो। अनि अहिले क्यामेराको स्ट्यान्ड चाहिँ मैले खतरा जुगाड गरेको छु, तल मुनि चाहिँ टावल छ, गाडी धुने टावल, अनि त्यसपछि माथि सिसामा यसरी अड्डाएर पुरा चलाइराखेको छु, त्यही नै हो। अनि आजको भिडियो चाहिँ त्यही हुन्छ होला, गाडीमा धेरै पछि भ्लग गर्दैछु, गाडीमा चाहिँ यसरी एक्लै, थम्बनेल टाइटलै त्यही हो, स्लो राइड सोलो त्यही हुन्छ होला, स्लो राइड। अब नोइज साउन्ड चाहिँ अलिकति गाडीले गर्दा अलिक डिस्टर्ब आएको हुनसक्छ होला, सुनेको छैन होला। अब अलिकति ठुलै युट्युबरै भएपछि अहिले चाहिँ हामी युट्युबरहरू होइन रे के, युट्युब गर्ने दाईहरू दिदीहरूबाट मैले धेरै सिक्न सिकेको छु कुराहरू। हामी भ्लग गर्दैमा क्यामेरा यसरी ठडाएर हिँड्दैमा युट्युबर हुँदैन रे के, जबसम्म सिल्भर प्ले बटन पाउँदैन नि तबसम्म त्यो युट्युबर होइन रे के। जब सिल्भर प्ले बटन अलिकति प्रनाउन्सिएसन गर्ने होइन, जब युट्युबको त्यो लोगो सिल्भरको आउँछ नि सेतो कलरको, तब त्यो पाएपछि बल्ल भ्लगर युट्युबर हो भनेर चिन्छ अरे है, नत्रसम्म त त्यत्तिकै युट्युब गर्छु भनेर त्यसरी मात्रै चिनिन्छ अरे, त्यही हो। अनि आज पनि एसएलसीको सेकेन्ड दिन, त्यही हो। अनि 12 क्लासको प्री बोर्ड एक्जाम भइराखेको छ, 11को फाइनल टर्म, त्यही हो। गाह्रो छ घाम घाममा एक एक्लै यसरी। ए चस्मा नि छ त, चस्मा लगाएर भ्लग गर्न चाहिँ क्या हो यार। चस्मा चाहिँ कालो चस्मा छ, फेरि अन्धो मान्छेले गाडी चलायो भन्नुहुन्छ होला। चस्मा चाहिँ फेरि खत्रै छ क्या, तर घाम चाहिँ लास्टै घाम छ यार, चितवनमा त बस्नै सक्दैन। फाइनल्ली टाइगर चोक आइपुगेको छु म अहिले। अलिकति यस्तो राखौँ ल, अब दन नजान्छु। अब यहाँसम्म चाहिँ अगाडिको फेसको अनुहार देखाएर म कुराकानी गरेको यसरी भिडियो भयो। अनि अब सिनेमेटिक भिडियो जसरी म जगतपुरसम्म गएको भिडियो बनाउँछु है, अनि त्यो भिडियोमा चाहिँ म्युजिक राख्छु म, कपिराइट नलाओस्, त्यही हो म्युजिक राख्दा चाहिँ। रगेट जसरी कुद्यो त यार यो बाइक त।
ल अगाडिको भ्यू चाहिँ कस्तो देखाएको छ थाहा छैन, पछाडि ट्रक आयो यार, कस्तो आइराखेको छ थाहा छैन है मलाई। अनि किनकि एङ्गल यो फर्स्ट टाइम हो यसरी मिलाएर हिँडेको चाहिँ म, त्यही नै हो, सक्दो राम्रो नै छ होला, राम्रो देखाइराखेको छ होला, त्यही हो। यो मेरो भिडियोमा गाडीको चाहिँ यसरी टाइम लेआउट भिडियो खिचेर हिँड्दैछु। चाहिँ म होस्टेल आइपुग्न लाग्यो, घर आइपुग्न लाग्यो। त्यही नै हो, अघिको चस्मा र यो चस्मामा के कस्तो देखाएको छ कमेन्ट गरिदिनु होला। यो चस्मा चाहिँ नाकदेखि झर्या झरै गर्ने हेर त, अघिको चस्मा चाहिँ ठ्याक्क अड्डिँदो रहेछ नाकमा, नत्र यो त झर्या झरै गर्ने चस्मा त। अनि अघिको चस्मा फेरि पुरै अन्ध मान्छेले लाउने जस्तो कालो छ, त्यही भएर कस्तो कस्तो लागेर अनि यो चस्मा लगाएको। तर त्यही चस्मा चाहिँ राम्रो चाहिँ छ, यो बाहिरदेखि यो कलरको मात्रै हो राम्रो। त्यो चस्माले चाहिँ अलिकति घामहरू पनि छेक्ने यताउति गर्ने स्पोर्ट चस्मै हो त्यो चाहिँ। अनि यो चाहिँ फेसनको लागि लाउने चस्मा जस्तो पनि भयो, त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ घर आइपुग्न लाग्यो। अनि घर चाहिँ यो हाम्रो बाहिरदेखि यस्तो देखिन्छ, त्यही हो। म आइपुग्न लाग्यो। अनि सुमन भाइ चाहिँ त्यहाँ लक्ष्मीमावि अगाडि 11-12को लागि कुरिरहेको रहेछ, नत्र त्यो भाइले सामान झारिदिन्थ्यो सबै। अब एक्लै पुरै झार्नु पर्ने भयो। अनि त्यहाँ कोही छ भने, ठुल्ठुलो केटाहरू छ भने उनीहरूलाई झार्न लाउँछु, नत्र त एक्लै आफूले झार्नुपर्छ। अनि अघि त सब केटाहरू सुनिलले र रोहनले हाल्दै थियो, अहिले कोही छैन। ल बल्ल घर आइपुगेँ म। ल अहिले म बेलुका देखाउँछु अहिले सामान झारेपछि। अहिले चाहिँ हामी सामान झारेर भ्याएर रुम जाँदैछौँ। अनि रुम गएर खाजा त्यही चाउचाउ छ, चाउचाउ पकाएर खाने होला, त्यही हो। अनि एकछिन फ्रेस हुन्छु, अनि बेलुका खाना खाने टाइमतिर भेट्छु होला, त्यही हो। अनि सामान झार्दिनँ चाहिँ। अनि हाम्रो यो हिजोको भिडियोको बट्टे भाइ आएको सुमन चाहिँ उता लक्ष्मीमावि त्यहाँ 11-12को लागि पुऱ्याउनको लागि त्यहीँ कुरेर बसिराखेको छ, पुऱ्याएर अनि त्यहीँ कुरेर बसिरहेको छ फेरि फर्केर आउनको लागि। त्यही हो, थाकियो यार। अनि अघि त्यहाँ भिडियो गाडीमा म आउनेलाई त्यो टाइम लेआउट भिडियो खिच्दा त मोबाइल त धन्नै गएन, पड्केन, यस्तो हिट भएर आम्मामामा। ल म खाजा खाने बेला भेट्छु। हाम्रो घरमा चाहिँ देख्न सक्नुहुन्छ मयुरहरू चाहिँ बेलुकामा धेरै आउँछ है। ओ यहाँनिर छेकिरहेछ यो मयुर हो, खतरा छ है मयुर। भइसकेको छु। अनि अघि बजारदेखि आउने बित्तिकै खाजाहरू खाएर अनि एकछिन आराम गरेको थिएँ। अनि खाना खाने टाइम भयो कि भनेर यसो जुरुक्क उठेर हेरेको त 6 बजिसकेछ, 5:30मा खाना खाने हो। अनि 6 बजे उठेर गएको त खाना त सकिसकेको थियो। अनि अहिले म खाना बनाउन लागेको छु। यो भिडियो इन गर्छु सुरुमा, अनि त्यसपछि खाना बनाउँदै गर्छु भनेर अनि यता भिडियो इन गर्नलाई आएको। अनि अहिले भाइरल रोडमा चाहिँ मान्छेहरू धेरै छ, प्याक भएको छ जानको लागि है। अनि बेलुका बेलुका भएपछि चाहिँ भाइरल रोडमा मान्छे एकदमै प्याक हुन्छ लास्टै नै। त्यो अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ comment, like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। त्यति नै भन्दै आज चाहिँ म भिडियो इन गर्दैछु। अनि भोलिको नेक्स्ट भिडियोमा भेट्छु है त हजुरहरूलाई। Bye bye.